उता जाइ त। ए, अघिदेखि भिडियो गरिदिन्छु भनेर मैले पर्ख्यो पर्ख्यो पर्ख्यो, अन्त अहिले गरिदिँदैन भन्छ, अन्त रिस उठ्दैन के हो?
हातको इसारा गरेर कि अन्त खाडी ए सलाई भनेर म त अरे मलाई सासूले।
Hi guys, welcome back to yet another day of my life. आज चाहिँ ढेँडो बनाउनु आँटेको अनि कुखुराको मासु म चाहिँ बनाउँदिनँ ढेँडो, कुखुराको मासु चाहिँ म बनाउँछु झोलसँग, किनकि अस्तिदेखि मलाई ढेँडो खानु मन लागिरहेको। ए आउँदैन कहाँको चाटक चिटिक भएर जानुपर्छ रासिनहरू पनि आउला अहिले। के पो भन्दै थियौँ मैले? ए अस्तिदेखि मलाई ढेँडो खानु मन लागिरहेको थियो होइन, तर सुँगुरको मासु र रायोको सागसँग। तर अफसोस हाम्रो घरमा सुँगुरको मासु बनाउनु हुँदैन। अनि मैले अहिले अलिक सुँगुरको मासु खाँदिनँ भनेर सोचेको छु, अलिक मेरो डाइट मेन्टेन गर्नु लागि। ढेँडो चाहिँ आप्पाले बनाउँछु आप्पाले बनाउँछु भन्नुहुँदै थियो अस्तिदेखि, त्यही भएर मैले आप्पालाई नै पर्खिरहेको थिएँ क्या। तर आप्पा यति साह्रो बिजी हुनुहुन्छ, अन्त आज पनि बिजी नै हुनुभयो होइन। अन्त सो मैले चाहिँ म आज चाहिँ खानै खाने, जसरी पनि खानै खाने, जाडोमा ढेँडो खानु झन् कस्तो मजा आउँछ नि। आजको मौसम पनि कस्तो जाडो छ होइन। सो मैले आप्पालाई सोधेँ, आप्पाले भन्नुभयो ए म त भ्याउँदिनँ, आमेनलाई बोलाइदिन्छु अरूहरू के अन्त भने हुन्छ भने। मासुहरू बनाएको बेला आमाले मेमेलाई पनि पुऱ्याइदिनुहुन्छ होइन। पनि अहिले चाहिँ आमाले मेमे र कुसुमको लागि चाहिँ अलग्गै बनाइदिनु भएको छ, किनकि मेमेले छिटो खाना खानुहुन्छ, अन्त कुसुमले पनि अब पिरो ज्यादा खाँदैन। सो त्यही भएर अनि अब चाहिँ म बनाउँछु चिकन। अन्त त्योभन्दा अगाडि हामी मेमेलाई सब्जी पुऱ्याउनु जाने म र कुसुम, त्यहाँदेखि स्टार्ट गर्ने है। ओइ हिँड हिँड्न।
के भएको?
जान्दैन?
एकछिन पर्खिन, सब्मिट गरिहाल्नु, 10 हो त।
छिटो गर। अब रेडी भयो। यहाँ चाहिँ छ चिकन रेडी धोइसै गरेको। यो चाहिँ आमाले माथिबाट टिपेर ल्याइदिनु भएको आमेनलाई दिनु लागि प्याजको पत्ता। यो चाहिँ हामी अहिले म काट्छु बनाउने बेला। यहाँ पनि रेडी, यो आमाले अघि नै मेमेहरूलाई बनाउँदाखेरि रेडी गरेर राख्नु भएको थियो। यहाँ मसला टसला छ, योहरू सबै म अहिले एक्सप्लेन गर्छु है। हेर्न ऊ।
फेरि के हो, के गरेर बेला फोन गरेको?
यो कुसुमले हेर्नु, हिजो आगो तापेको होइन, मलाई भन्छ नि काम गर्दैन, यी आगो तापेर यतै राखिरहेको छ।
हेलो, एकछिन पर्खी, म फोन गर्छु।
हिँड नै हिँड।
पर्खिन।
है स्कुटी नै पाएन नि त गाइस। हामी जानु आँटेको कुसुमको ओल्याङ टोल्याङ त्यो प्रोजेक्टकोले गर्दा नै ढिलो भयो। त्यस अन्त स्कुटी पनि पाइनँ। आपा त स्कुटी लगेर जानुभयो, हेरेको गाउँमा यतातिर छैन रहेछ, अटो पनि हिँडेको छैन अहिले। भाइ आएछ अन्त त्यसलाई नै पठाइदिन्छु मासु। अब म चाहिँ रेडी गर्छु चिकन बनाउनु लागि। ओ कुसुम भिडियो गरिदिँदैनस्?
पर्खिन, सब्मिट गर्नु दिएन।
यो चाहिँ हो वङ्गेल, मेरो आँसुको छोरा। यसको बेसी के ड्रामाको हिरो हुनु खोज्छ यिनीहरू हो। हाँसै उठ्दो। के अरे के पप,
कसले भन्यो के भयो? कपाल ठुलो भयो अब कपाल त्यस।
के पप से पप के के हो नाम मलाई थाहा छैन। कुसुम आइज न, कुसुमलाई पर्खिँदैछु भिडियो गर्नु लागि। कुसुम
के हो एकछिन, के हुँदैछ यता? के साह्रो इरी हौ?
छिटो गर, मेरो भिडियो पनि गर, मासु बनाउनु पर्छ, भिडियो कसले गरिदिने?
अन्त पर्खिन, गर्छु होइन। के हो?
अब कुसुम चाहिँ बिजी छ, त्यसले मेरो भिडियो गरिदिनु सक्दैन अरे हो। मैले यहाँ हल्का ट्राइपोडले यताउता गरेर राइस कुकरको माथि राखिदिएको छु अड्काएर। अब यतिकै गरिदिन्छु म भिडियो। हजुर अब यो मासु धोएको हो। सो अब चाहिँ म चिकन करी बनाउँछु, लोकल चिकन फर्स्ट टाइम। ए अँ लोकल चिकन चाहिँ मैले फर्स्ट टाइम बनाएको। यो चिकन त यो रोस्ट गर्नु पर्दैन नि,
पर्दैन है, मजाले बना न, फेरि मिठो हुँदैन।
यो त फेरि अब यो निकाल्नुपर्छ होला क्यामेरा। छिटो हालिदिइहाल्नु त्यसलाई।
अहिले राइस कुकर माथि राख्छ, यहाँ खिर्की खोलेर यहाँ गर्ने, यहाँ आउँछ नि। होस्।
मैले चाहिँ कराई बसाल्यो हो। अन्त यहाँनिर प्याज मात्रै काटिराखिदिनु भएको छ आमाले अघि मेमे र कुसुमलाई सब्जी बनाउनु हुँदाखेरि। अन्त टमाटर काट्छु, अन्त यो प्याजको पत्ताहरू काट्छु, खोर्सानी काट्छु।
पानी यो पानी हो है।
अन्त यहाँ चाहिँ यसमा चाहिँ यो स्टफ गरेको छ अदुवा लसुनको पेस्ट, अन्त हर्दी, नमक, अन्त के अरे धुलो खोर्सानी, चिकन पाउडर, अन्त मसलाहरू सबै हुन्छ नि चिकनको, अन्त के अरे गरम मसला, जिरा पाउडरहरू सबै यसरी हालेर। यो चाहिँ हाम्रो आप्पाको तरिका हो। हाम्रो आप्पाले पहिलादेखि यसरी बनाउनुहुन्थ्यो सब्जी, आप्पाको आप्पाले यसरी बनाउनुहुन्थ्यो। अन्त आप्पाले मलाई फर्स्टमा मैले खानाहरू बनाउँदाखेरि आप्पाले नै मासु बनाउनु चाहिँ आप्पाकोबाट सिकेको। यसरी नै आप्पाले के यो त केही होइन, आप्पाले त योभन्दा बेसी ओभर मसलाहरू हाल्नुहुन्छ, मजाले मोटो पार्छ पानी हालेर मजाले मजाले अन्त बनाउनुहुन्छ। यसमा चाहिँ पानी हालेर मजाले फिट्यो होइन, फिटेर अन्त यहाँनिर प्याज खोर्सानीहरू पड्काएर अन्त रातो रातो हुन्छ होइन प्याज खोर्सानी, अन्त त्यो चाहिँ यो सलङलङ हाल्यो पानी योसँग पेस्टसँगै, त्यहाँदेखि त्यसलाई मजाले भुट्यो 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 भुट्यो, त्यहाँदेखि चाहिँ चिकन हालेर अन्त झोल हालेर पाकिहाल्छ।
ल ढक्कन चाहिँ राखेँ।
भयो। म यहाँनिर राख्छु क्यामेरा। मधुरो मधुरो छैन क्यामेरा।
ल आज चाहिँ मलाई आराम पायो, यसले सब्जी पकाएर एकछिन बस्नु पायो भन्नु।
ल उता जाइ त। अघिदेखि भिडियो गरिदिन्छु भनेर मैले पर्ख्यो पर्ख्यो पर्ख्यो, अन्त अहिले गरिदिँदैन भन्छ, अन्त रिस उठ्दैन के हो? मासु बनाउँदा बनाउँदा होइन आमेलाई बोलाउँछु होइन, अन्त आमेले चाहिँ ढेँडो पकाउनु सिकाउनुहुन्छ। म सिक्छु पनि अन्त बनाउनु पनि हुन्छ। आज पनि तेल उडेको धुवा उडेको त देखेको छैन होला है तपाईँहरूले। हेर्नु सब्जीहरू बनाउनु मलाई चाहिँ खाने तेलै मनपर्छ रिफाइन तेलभन्दा। अन्त यो तेललाई खार्नु दिनु पऱ्यो है, कति घन्टासम्म, कति घन्टा अरे कति मिनटसम्म मजाले यो धुवा निक्लेर पनि केही पनि हुँदैन। अझै यसलाई खार्नुपर्छ। अस्ति पकाउँदाखेरि चाहिँ सिकाएको थिएँ तपाईँहरूलाई, जिरा र रातो सुकेको खोर्सानी यहाँ छ दुईटा, यसरी फिट्नु पर्यो। अदुवा लसुन सबैको फ्लेभर यहाँनिर मिक्स भयो। चारटा सुकेको खोर्सानी। आज हामी मात्रै होइन, म तपाईँहरूलाई पनि खिलाउँछु ढेँडो र लोकल चिकन। अब चाहिँ बुरुरुरु हावा निस्के है, प्याज हाल्दा चाहिँ दामी। खोर्सानी र प्याजको पत्ता ब्राउन ब्राउन पार्नु अरे क्या। यो त मेरो तरिका हो, अर्को तरिका मलाई थाहा छैन। मैले चाहिँ सिम्पल एन्ड यतिकै इजी तरिका। तर यो लोकल चिकन पकाउनु त पकायो होइन, खानु पनि मजा आउँछ, तर पाक्नु चाहिँ यति साह्रो टाइम लाग्छ कि भोक त अहिलेदेखि नै क्यु क्यु भोक लागिसक्यो। ए मेरो अन्त डाइटमा चाहिँ रोटी र चिकन नै छ। अन्त रोटीको बदली विटले नै त बनाएको हुन्छ ढेँडो होइन, अन्त त्यो एक डल्लो रोटीको जतिको म ढेँडो खान्छु, अन्त यो चिकन खायो भइहाल्यो होइन। डाइट पनि भयो, मिठो मिठो खानु पनि पायो। टमाटरलाई अलिक लतलत पार्छु, त्यहाँदेखि चाहिँ म यो मसला हाल्छु। पेस्ट फोनमै बिजी बस, यहाँनिर भिडियोमा आइज।
के आयो? ल आयो,
सबैले तँलाई हेर्छु भन्छ नि त, तँलाई हेऱ्यो भने काम हुन्छ अरे, शान्ति हुन्छ अरे हो।
ल हेलो, ल हेलो, ल को को हेर्ने?
अन्त ऊ बिजी थाहा छ यो साथीहरूसँग फोनमा हामी पेमुले यस्तो भन्दै थियो, केटासँग बोलेको होला भनेको साथीसँग हौ बोल्दो रहेछ एक दुई घन्टासम्म भने। यो यस्तै हो, यो पहिलादेखि नै यस्तै हो। त्यो साथीहरूसँग यस्तो लामो बोल्छ कि फोनमा।
चुपे, मलाई चाहिँ फोनमा बोल्नु मन लाग्दैन मलाई। त्यो तिनीहरू अन्त तिनीहरूले कुरा गरेको गरेको गर्छ नि त, म राख राख भन्नु क्या तिनीहरूको दुःख सुख सुनाउँदाखेरि नि।
तर पनि त बोल्छस् नि त। ऐ पेमु, पेमुलाई पनि देखाउनु भन्दा नि भ्लगमा यता आइज, यता आइज, त्यहाँ हेर, कमेन्टको सबैको ख्वाइसहरू त पुरा गर्नु पऱ्यो नि त होइन। यता आइज, तँ किन बिजी हुन्छस् आजकल, किन घरमा हुँदैनस्, किन भ्लगमा नआएको भनिदिइहाल।
मेरो इक्जाम चल्दैछ अहिले,
अलिक जोरले बोल न।
प्रिबोर्ड चल्दैछ मेरो भन्नु क्या
अँ तँ जस्तो बोल्छस् त्यस्तै बोल, क्यामेरामा हेरेर बोल, फर्स्टदेखि बोल फेरि क्यामेरामा हेरेर।
अहिले हो। अनि नआउनु फेरि मेरो के प्रिबोर्ड चल्दैछ हो अहिले। अन्त के आउनु नपाएको भिडियोमा
अन्त यो के अरे कुन चाहिँ स्ट्यान्डर्डमा छ अरे? 12मा छ।
12मा
12को बोर्ड्स दिन आँटेको हो, तर पढ्नु चाहिँ एउटा पढेको छैन। भर्खर आएको यो ट्युसनबाट, ए स्कुलबाट इक्जाम दिएर आएको रहेछ।
स्कुलबाट इक्जाम दिएर
मलाई त थाहै थिएन ट्युसन गएको थियो कि स्कुल गएको थियो। पेमुको कहानी भन्छु म तपाईँलाई। सोफामै बसेर सुत्ने अरे हो, अन्त बिहान उठेर पढ्ने अरे। किन अन्त राति बेडरुममै सुतेर उठेर सोफामा जाँदा हुन्छ भनेको कि आपाले, उसलाई डर लाग्छ अरे त्यतिखेर बेडरुमदेखि सोफासम्म आउनु बिहान।
हो ढिँडो अलिक बेसी पकाएर माम पनि आउनु
ल यस्तो हाँस उठ्दो मान्छे छ यो। अन्त ऊ सोफामै सुत्यो राति चाहिँ।
मेरो इक्जाम बितिरहेको छ कि
आमेन आउनुभयो, आमेन आउनुभयो। ए मैले चिकन बनाउँदै।
ल ल ल आमेन हट आफूलाई।
आमेन आयो ढेँडो पकाउनु आयो, नौका चलाउनु आएको म त। लालाकान जुबारी खावा चुरी चाबारी माइबा जुबारी आसेबा हो यहाँ जुबारी खाबा गरेर ढेँडो गराउँछु।
म मासु बनाइसकिहाल्छु ल,
पछि हामीले अरू बेला अङ्कललाई मानिदिँदैन अन्त अहिले
टमाटर प्याजहरू खारे होइन, अन्त यसलाई चाहिँ हाल्दैछु ततै।
लु खार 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 म हेर्छु।
लोकल के गरेर बनाएको? यसरी नै बनाउँछ लोकल पनि, मसलाहरू यसरी नै हाल्छ।
मसला भुटेर अहिले लास्टमा मासु हाल्छ।
आमाले तपाईँको लागि गिफ्टहरू आमाले निकालिदिनु भयो।
ए
ए उपहार।
लासो प्याजको पत्ता पायो मैले, अब दालमा स्वाइँ हालेर पकाउँछु, लप लप खान्छु है। खाँदैछ है। छोटै कति देखाएको तेरो यहाँ।
लु मसला टसला हालिसकेँ मैले। अब
अलिअलि जान्दैछ, राम्रो पकाउँदैन हो। त्यसको बदली चाहिँ म पकाइदिएको राम्रो गरेर।
म चाहिँ चिया बनाउन आँटेको हो।
पाहुना आइरहेको छ, यतिखेरै पाहुना आएको हेर न, चिया बनाउनु पऱ्यो। खाना केटाकेटी भएर चिया खाने ता झर्छ, नाइको कुहिन्छ चिया खाने।
म पनि खाने चिया। झर्दैन। म पनि खाने।
केटाले खान्छ।
म पनि चिया खाने।
लु चिया युजी नै चियाको रोखादे।
झर्दैछ।
के अरे को को त के अरे बलै रहेछ है, मेरो फर्क रहेछ है।
म पनि बल लेखिरहेको थिएँ, म पनि मोक्तान लेखिरहेको थिएँ।
राम्रै हो, बल तागत मिलाएर गर्नुपर्छ है काम धन्दा। छोरीले पकाउनु जान्दैन हो, जान्छ त्यति खास चाहिँ जान्दैन हामी।
अब आमाहरू ठुलोहरू जस्तो कहाँ पकाउनु,
सानो नानीहरूले है, सानै हो हाम्रो लागि त।
अब सानै नै हो नि, 25 वर्ष।
सिकाउँदै गर्नुपर्छ। अब उमेर भयो है, बिहाहरू गऱ्यो भने चाहिँ जान्नु पर्यो।
यसले
केही पनि जानेन कस्तो त्यसको आमेनहरू आमाहरू जान्ने जान्ने भएर पनि छोरीलाई नसिकै पठाएको भनेर भन्छ हो। अब पहिल्यै दोष आउनुभन्दा दोषै मेटाइदिउँ न काम सिकाएर है।
ए आमेनको पनि एउटा च्यानल खोल्नु भन्दै थियो।
खोल्नु भन्छ कि मैले एडिट के केहरू गर्नु जान्दिनँ हो, भिडियो छोड्नु जान्दिनँ, भिडियो त बनाउनु सक्छु नि हो।
एडिट ए म गरिदिन्छु नि त नि, म गरिदिइहाल्छु नि एडिटहरू। एकजनाले लेखिरहेको थियो आमेनलाई पनि आफ्नो च्यानलमा हेर्नु पाऊँ भने।
थियो नि अब टिकटकहरू मजाले बनाउँदै थियो, के गरेर गरेर यो
म आमेनको नि इन्स्टाग्राम आइडी लगाइदिन्छु यहाँनिर हो, डिस्क्रिप्सन बक्समा लिङ्क पनि दिन्छु, तपाईँहरू आमेनलाई गएर इन्स्टाग्राममा फलो गर्नु सक्छ। हेर्नुहोस्, पहिला पहिलाको टिकटकहरू अपलोड गर्नुभएको छ नि त, रिल्स पनि बनाउनुहुन्छ हो, यस्तो फनी फनी यस्तो हाँसाउनुहुन्छ कि तपाईँहरूलाई हेर्नु खानु
बेसी भएको हाल्नु सुगर भइरहेको छ, चिया खानु छोड्दैन। ल
होइन, अघि भर्खर आमेनले चिया खाना खाने भन्दा के को चिया अरे के भन्दा हामी खाने।
अब बेसी भयो त कहाँ फ्याँक्नु है, यस्तो महँगोको दुध सेउ। यो चाहिँ के अरे 12 बजेको टी। मैले पनि घरमा के हो पङ्कज माछा भात राईको साग आलु पकाइराखेको छ नि। अन्त यिनीहरू ढेँडो खाने अरे, ढेँडो पकाउनु जान्दैन अरे, अन्त ढेँडो पकाइदिने।
वाउ, यही त हो मासुको गन्ध त हो। वाउ, आहा, मुखमा पानी आयो। आमा
खै मासु हेर्नु त,
पाक्न आँट्यो।
मासुले हड्डी मात्रै छ त, मासु छैन त।
यस्तो त हुँदैन लोकल
ए म त पोल्यो भनेको।
दामी हुन्छ। ए अलिअलि छ त मासु त, मासु कहाँ धुँदा भइहाल्छ नि।
मलाई लेग पिस चाहियो। Leg piece.
पुरा थाहा कि एकछिन रिल्स भिडियो बनाएको छेउसँग पसिनै पसिनै भयो। ए मासु पाक्यो। ढेँडोको लागि फर्स्ट चाहिँ पानी हाल्नुभयो। त्यस्तो चाहिँ के हो हामी?
आँटा छरेको हो।
ए तपाईँहरू पनि सिक्नु हुने होइन, आउनु, तपाईँहरू पनि सिक्नु, म पनि सिक्छु, आमेनले सिकाउनु।
ढेँडोको पानीलाई रानाकाला कुझुजी बुबा।
राणा पुझुजु बुबा
चुप हावा हो नबोल्नु। मेरो भिडियो
हाँसाउने भिडियो देखाइदिउँ न एउटा।
ए मेरो नाति पनि नाचेको टिकटकमा।
यस्तो ट्यालेन्ट देख्नुभएको छ, मान्छे खाना पकाउँदै नाच्छ।
मोटी छु भनेर नहेप मलाई, हड्डी मनपर्ने त कुकुरलाई मात्र हो।
यही भिडियो भनेको मैले हो, भाइ बहिनीहरूलाई मैले भनेको होइन, मेरो टिकटकको डायलग भनेको मैले हिजो। भयो भयो म हो, मलाई त मायाले नै के अरे मोटी भन्छ हो, तर मलाई रिस पनि उठ्दैन, त्यसै पनि त हो।
रिसाएको होइन, सबैले मायाले नै मोटी भनेको थाहा छ नि।
आउने अब पानी उठ्यो, अब ढेँडो ओह्राल्ने, यसरी ओह्राल्नुपर्छ।
आँटा हाल्दैछ ढेँडोमा, हालेको छ नि।
ओह्राल्नु त भन्छ।
काङ काङबा भन्छ हाम्रो तामाङ कुराबाट चाहिँ ब्रालाकाङ काङबा भन्छ हो।
यसलाई
काङ्सी गर्नुपर्छ। यो चाहिँ दाबिलो।
लु, यसलाई चाहिँ यसरी चलाउनु पर्छ अरे हो। अघि आपालाई मैले म बनाउँछु नि नभए भनेको कि, अन्त अह तैँले सक्दैन भनेर भन्नुहुँदै थियो पुरा नि। चलाएको चलाएको
चलाइबस्नुपर्छ, चलाउनु राम्रो चलायो भने डल्लो डल्लो गाँठो गाँठो बस्छ हो। त्यो गाँठो खायो भने डाइरिया हुन्छ हो।
मकैको कालो टाइपको हुन्छ नि ढेँडो, कालो टाइपको।
होइन, पहेँलो हुन्छ।
त्यो पिठो चाहिँ कुन चाहिँ हो? कालो।
कोदोको र आँटाको चाहिँ साह्रै पर्छ ढेँडो। देब्रे दाहिने दुइटाले ओह्राल्नु पर्छ दुईपट्टि।
अम्मो,
ओह्रालेर हुँदैन त, एकपट्टि मात्रै ओह्राल्यो भने काँचो हुन्छ हो। तर पनि खुद्दिसकेँ एक दुईवटा। यो दाबिलै अप्ठ्यारो रहेछ हौ। ल्याएको भए हुन्थ्यो।
यसको पापड पनि हुन्छ नि।
पापड होइन हौ, मामरी।
मामरी, त्यो त मामरी पसिना भएछ त।
मलाई त पुरा गरम हुन्छ है, मोटो भएर होला कि चर्बी बेसी भएर।
बेसी हाँस्यो भने पनि गरम हुन्छ अरे।
अलिकति काम गऱ्यो भने पनि गरम हुन्छ, पुरा पसिना आउँछ। गरम महिनामा त म मार्केटै जाँदैन, सरम लाग्छ के अरे, पुरा पसिना आउँछ हो। लुगा त नुहाएको जस्तै छुप्पै भिज्छ हो, छुप्पै। अन्त बाफ्रे आन्टीका कितना पसिना आ रहा है भन्छ हो।
ए कुनै कसले काउको मासु खान्छ भन्दै थियो।
छ
काउको मासु त हामीले खाँदैन नि, उयो गाईको मासु त कहाँ खान्छ नि, गाईलाई त हामीले पूजा गर्छ नि।
गाई कहाँ खान्छ, पूजा गर्छ।
भैँसीको मासु खाने, सुँगुरको मासु। भैँसी भनेको अर्कै हो, गाई भनेको अर्कै हो नि। काउ भनेको गाई हो, भैँसी भनेको उयो हो बफेलो।
रागा रागा के त्यही राखेको भात म्लालाकान ब्रालाकान नागालासिया पाउनाता बोर्सी पिन्गो लासो लाउ।
ठाडा ठुडा हाल्छ
आमालाई चाहिँ यो ठाटा ठुटा हाल्छ होइन भनेको नि।
घरको आमालाई ठाडो ठुलो छ।
लु यो चाहिँ आमालाई, अब त्यही हो घरको आमालाई ठाटा ठुटा हड्डी कुटी, नानीलाई चाहिँ फलमासु।
हड्डीकुटी नानीहरूलाई छान्दैन त, फलमासु छान्दैन त।
अब चाहिँ म खान्छु ढेँडो, अन्त वाप वाप तपाईँहरूलाई खिलाउँछु पहिला, अन्त चाहिँ म खान्छु।
झ्याउलाई
तँलाई
तँलाई बोकुटा
लगाइदिए झ्याउलाई पनि लगाइदिए।
बटुका भन्नु पनि नजाने, बटुका।
यस्तै हो। अब सानोदेखि नै बोकुटा बोकुटा भन्ने बानी। ए मलाई कमेन्ट पनि आएको थियो बोकुटा होइन बोटुका। अब त्यतिकै सोचेर भन्यो भने चाहिँ बोटुका नै भन्छु कि, तर यतिकै भन्दाखेरि चाहिँ बोकुटा
ए यो बङ्गुर नै साह्रै ढ ढ भयो, बोलेको पनि सुन्दैन त्यसको। अब ठुलो भयो त मासु मासु नखोज्नु, हड्डी कुटी खानुपर्छ, अन्त पो दाँत बलियो हुन्छ, चिथार दाँत।
अलिकति ढेँडो। ए उताबाट हालेर मलाई झोल पुगेन हौ।
तैँले न बटुका, तेरो भाँडा ले न, म हालिदिन्छु। हाल।
वाप वाप खानुपर्छ।
अघि भर्खर भात खाएको मैले कसरी खाउँ एक दुई
चुचासी ngaला ग्राम्बा वाप वाप लाभा भन्न।
चुस
चु ब्रालाकान चासी वाप लाभा भन्न।
के अरे
चुप गरी गरी उता जा।
भन्नु, कत्रो छ, कत्रो लामो भन्छ भन्नु। चुचा
चु ब्रालाकान चासी ngaला ग्राम्बा वाप वाप लाभा भन्न।
चु भ्राला कान्छा चिनी नालागा वाप वाप लाभा आयो चाहिँ।
लासो nga काम चाबारी निबा भन्न।
लसो फापुलो
nga काम चाबारी निबा धान्दे भन्न।
न्याय कान्छा गर्ने बा धन्दे। यो भनेको चाहिँ के हो?
यस्तो गरेर खाँदो रहेछ।
म भात खानु गएको अब भन्न। ए पेमु खाँदैन
म अब तपाईँहरूलाई धेरै खिलाउँछु है। यसलाई चाहिँ अथवा कस्तो जाडोमा कस्तो फगिरहेको छ हो।
मलाई,
रिभ्यू दिइहाल्छु कस्तो भयो भनेर।
म खाँदिनँ।
तातो तातो खानु न मासु। उयो बोकुटा छ त आमेन
फेरि पनि बकुटा जाऊ जा।
यो चाहिँ झोलमा के हो लाप लाप गरे होइन,
बटुका भन्न, बटुका बटुका।
न यसले बटुका भन्नु जान्दैन हो, अन्त बरु सर्टकट खोरे भन्, तामाङ कुराबाट खोरे भन्छ।
हेर्नु यसरी ढेँडोलाई चोपाल्यो है।
लु
अब तपाईँहरू खानुहोस्, खानुहोस् खानुहोस् खानुहोस्। मिठो भयो।
राल्चे होला है।
मिठो भयो भने भन्नुहोस् कमेन्टमा, मिठो लाग्यो कि लागेन। ल नेक्स्ट टाइम अर्को दामी बनाएर खिलाउँला हामी हो। अब चाहिँ म ट्राई गर्छु है।
लु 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 यता लिएर आइज, पाहुनालाई पनि देखा, खाउनेलाई पनि देखा।
नरम नरम मासु। आहा, यो हो नि त असली फिल। झन् खुर्सानी
यस्तो जाडोमा खानु के मिठो हुँदो रहेछ।
वाप वाप खानु। ऊ हाम्रो मामा आउनु भएको, पहिला यतै बस्नुहुन्थ्यो है, अन्त अहिले चाहिँ कालचिनीमा सिफ्ट हुनुभएको छ।
कालचिनीमा बस्नु।
कालचिनी होइन हौ, बङ्गलाबारे
ए
ए
गोपीमन।
मङ्गलबारे गोपीमन।
गोपीमान।
ढेँडो पनि खाएर शेष नाङ्गो फुङ्गो पारिदिइसक्यो चिकनको हड्डीलाई हो।
कुखुरालाई पनि नाङ्गो पुङ्गो पारेछ अहिले खाएर खाएर
खत्तम भयो हो। अन्त कस्तो लाग्यो, के लाग्यो कमेन्टमा भनिदिनु होला।
अब भोलि ल फेरि यस्तै हँसाउनु पर्छ, कमेन्ट्स गर्नु ल राम्रो राम्रो। आमेनले ढेँडो पकाएको हेऱ्यो होइन, कसरी पकाउँदो रहेछ, कसरी खानुपर्छ हो सिक्नु नि।
तपाईँहरू पनि घरमा पकाएर खानु जाडोमा।
त्यसरी खुलुक्क निल्दा तातो हुँदै जान्छ नि।
म त कति सालको त्यो रहर पुरा भएको जस्तो भयो आज त।
अन्त मेरो जन्मथला चाहिँ उडिसा हो, अन्त यहाँ बिहा भएर आएको म चाहिँ।
उडिसा।
अन्त भर्खरै यो तामाङ कुरा सिकेको, नेपाली कुरा
उडिसा पो
भर्खर होइन हौ, सानोमा आएर
सिकेको, सानोमा आएको हो। अन्त यो अब ती जन्मेकोले गर्दा म त्यहीँको भाषा मात्रै बोल्थेँ, उडिया भाषा हो। अन्त यहाँ आएर चाहिँ 1 साल लाग्यो मलाई, 1 साल 6 महिना लाग्यो नेपाली कुराहरू सिक्नुलाई।
सबैजना अलग अलग छन्। उतै बसेको त पानी हाल्नु।
उडिया भाषा बोलिदिउँ। भात खाइलु न, भात खाइलु कि नै खाइ?
पायो भने
म त खाइसाइलिन, झुरी पकाली, पकाइथिली, राँधिथिली हो। हो अरे, आज पनि हो अरे, नेपाली पनि उडिया पनि मिक्स हुँदैछ हो, तामाङ पनि।
तामाङ पनि मिस हुँदैछ जोडी अरे।
म सानोमै आएको कि। अन्त सासू चाहिँ गोठमा गाई धुनु जानुभएको थियो है। के अरे कुमारी, कुमारी हो मेरो नाम चाहिँ।
ए नामै भनेको थिएन आमेनको हामीले।
के
नाम
आमेन आमेन सबैले आमेन
आमेन ठुलो मम्मी भनेको हो। आमेन भनेको चाहिँ हाम्रो तामाङ भाषाबाट। अन्त के अरे यिनीहरूले चाहिँ सर्टकट आमेन आमेन भन्छ, खास गरी हाम्रो तामाङ भाषाबाट चाहिँ
तामाङहरूलाई थाहा छ सबैलाई।
आमेन।
आम्रेन भन्छ। लेटेस्ट नानीहरूले आमेन भन्छ। मलाई सासूले चाहिँ भने कि त भात पकाइराख हो, गाई धुएर आएर सब्जी पकाउँछु भन्यो है सासूले। अन्त हुन्छ भन्यो। सासू गाई धुएर आउँदा म भात बसाएकै थिएन, किन भनेर सलाई खोज्दा खोज्दा अन्त सासू आइपुग्यो, आमा यो कुमारी त के गरिबसेको, अहिलेसम्म भात नबसाएको भनेर भन्यो हो। मेरो पाल अब म त नेपाली जान्थिएन। अन्त खाडी खाइ, खाडी काइ छे, खाडी काइ छे भन्छ हो। अन्त सलाई खै, सलाई खै भन्दो रहेछ हो। म उडिया भाषाबाट चाहिँ के खाडी खाडी भन्यो हो। सासूले गाली दियो हो मलाई। नेपाली भएर नेपाली नबोलेर कस्तो खाडी खाडी के खाडी अरे कि। अन्त खाडी सासूले पनि खाडी भनेर बुझेन कि, हातको इसारा गर कि। अन्त खाडी, अन्त खाडी भन्दा यस्तो गरेको हातको इसारा, ए सलाई भनेर बोल्न त अरे मलाई सासूले। अन्त अझै पनि मलाई देवरहरूले जिस्काउँछ, ए भाउजू खाडी खै, खाडी खै भन्छ अझै पनि मलाई। यति नै हो।
तपाईँहरूलाई thank you.
लासो टासिदिले
फेरि भोलि हँसाउला भन्नु।
भोलि आउला।
नमस्ते हो, फ्याप्लो। अब भोलि ल, बाई बाई। राख बन्द गर तेरो भिडियो।